Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। 2072 साल बिस्तारै हामीबाट बिदा हुँदैछ, अब केही दिन मात्रै बाँकी छ र 2073 साल आउँदैछ। समग्रमा भन्नुपर्दा 72 साल पीडा, दुःख, विपत्तिको वर्ष भयो, तर यही वर्ष संविधान पनि आयो, त्यसले अलिकता आशा जगाउँछ कि भन्ने आशा चाहिँ बाँकी छ। तर पनि दलहरू छिटोभन्दा छिटो संविधान कार्यान्वयन गरेर देशलाई समृद्धिको दिशातर्फ लैजानको लागि अलि उत्प्रेरित भएको जस्तो देखिँदैन। देशमा यतिखेर कालोबजारी बढिरहेको छ, मूल्यवृद्धि भइरहेको छ, तर पनि सरकार किन हो जुन ढङ्गबाट काम गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। प्रतिपक्षको पनि रचनात्मक उपस्थिति देखिँदैन। आखिर के भइरहेको छ र 2073 सालमा के गर्न सकिन्छ, यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद मेन विश्वकर्मा र नेकपा एमालेका पोलिट ब्युरो सदस्य, सांसद तथा पूर्व मन्त्री कर्णबहादुर थापा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद, धन्यवाद।
मेनजी, समग्रमा 72 साल तपाईँलाई कस्तो छ, कस्तो लाग्यो अथवा के भयो?
72 साल त मिश्रित मात्रै भनेर पनि चित्त नबुझ्ने, अधिकांश त धेरैजसो दुःखदायी, पीडादायी, आपद विपद र समग्रमा भन्दाखेरि पीडादायी नै भन्यो।
एउटा कुरा आशाको त्यान्द्रो चाहिँ संविधान बन्यो अगाडि।
होइन, संविधान बन्नुपर्ने र बन्न नसक्ने कारणहरू अर्कै थिए, तर संविधानलाई अलग राखेर हेर्ने हो भने नेपाली जनताले नसोचेको कुराहरूले ज्यादा पीडा दियो। जस्तै 72मा जस्तै वैशाख 12 गते नै भूकम्प आयो, 29 गते त्यही तहको कम्पन दोहोरियो।
72 सालमा
हामीले संविधान त हाम्रो मेन आइराखेको छ होइन।
अहिलेसम्म हामीले पराकम्प बेहोरिराखेका छौँ। राजनीतिक पराकम्पको त कुरै नगरौँ, कालोबजारीको पराकम्पले बरु घर ढले होइन, मान्छेको जनजीवन ढलिरहेछ।
हो, त्यसको पाटो फेरि आउँछ। बाई प्रोडक्ट भन्छ नि, उपज हुँदो रहेछ, कुनै घटनाको उपज अर्को हुँदो रहेछ। वैशाख 12 गतेको भूकम्पले मानिसलाई थिलथिलो बनायो, त्यही भूकम्पसँगलाई राहत दिने नाममा भ्रष्टाचार कालाबजारी भयो। हामीले संविधान दिने काम थियो, फेरि संविधान दिइहाल्यौँ भनेर भन्यौँ होइन।
खैर त्यतिखेर तपाईँको दलको सरकार थियो है, तैपनि अब खै त केही गर्न सके?
म मेरो दल या अर्को दलसँग होइन, अहिले हामी यहाँ दुईजना बसेका छौँ, हामी दुइटैको दलको सरकार थियो, त्यसैले मैले यो र त्यो भनिराखेको छैन। दलको हिसाबले मात्रै भएन कि नेपाली जनताले 72 सालमा अत्याधिक मात्रामा अकल्पनीय पीडा भोग्नु पर्यो र दुःख भोग्नु पर्यो।
नेतृत्व त काङ्ग्रेसको थियो नि त। होइन, यो प्राकृतिक प्रकोपको कुरो एउटा हो, तर राजनीतिक प्रकोप भयो नि नेपाली जनतामाथि, त्यो चाहिँ के भयो?
राजनीति पनि म भन्दै थिएँ। त्यो पनि के हो भने संविधान बनिसकेपछि जुन ढङ्गको प्रतिक्रियाहरू आए, अस्वाभाविक प्रतिक्रिया पनि आयो केही ठाउँबाट।
त्यो त म्यान मेड डिजास्टर हो नि, होइन?
हो, एकदम डिजास्टर पनि त्यो डिजाइन डिजास्टर हो, डिजाइन ग्रान्ड हो वा स्मल हो त्यो बेग्लै कुरा हो, तर डिजाइन डिजास्टर भयो।
ग्रान्ड डिजाइन है। ल
त्यो डिजाइन डिजास्टरभित्र पनि हामी नेपालीहरू इमान्दार भएनौँ र त्यसले थप पीडा दियो।
ल फेरि आउँछु। नेकपा एमालेका पोलिट ब्युरो सदस्य, सांसद, पूर्व मन्त्री कर्णबहादुर थापा। कर्णजी, 2072लाई कसरी हेर्ने?
72 साल अलि अकल्पनीय खालको र मान्छेले सोचेभन्दा भिन्न ढङ्गको प्राकृतिक प्रकोपले अत्यन्त धेरै ठुलो पीडा दिएको सालका रूपमा एकदमै त्यो इतिहासमै दर्ज हुने गरी यसको चर्चा कुनै एउटा खास अवधिमा मात्रै होइन कि निकै लामो अवधिसम्म पनि हुने, किनकि यस्तो ठुलो भूकम्प यो सालमा आयो जो चाहिँ परिकल्पित थिएन र त्यो परिकल्पित हुन पनि हुँदैन।
भूकम्पलाई अब आफै आलोचना गरेर भएन, भूकम्पपछि के गर्नुभयो तपाईँहरूले?
होइन, आलोचना गरे होइन, आलोचना गरे होइन, मैले भन्नु
अनि राजनीतिक खालको भूकम्पको पराकम्प अहिले पनि भइराखेको अवस्था छ, त्यसको बाई प्रडक्ट भन्नुभयो मिनजीले, कालोबजारी, तस्करी तन्त्र, बिचौलिया, महँगी, यो जम्मै के हो?
त्यसको बारेमा छलफल गरौँला। त्यो नियमितता जस्तै पनि भएको छ हाम्रो देशमा र हाम्रो देशमा मात्रै होइन, संसारभरिका हरेक एकदमै विकसित मुलुकहरूमा पनि यो प्रकारका समस्याहरू छन्। यो समस्या त्यहाँ छन् भनेर हामीले यसलाई निरन्तरता हुनुपर्छ मैले भन्न खोजेको होइन। तर तपाईँले जो वर्षको मूल्याङ्कन गर्ने भनिरहनु भएको छ, हामीले थेग्न नसक्ने, नेपालको राष्ट्रिय अर्थतन्त्रले थेग्न नसक्ने, सिँगै नेपाली समाज र नेपाली समाजलाई एउटा गोरेटो र दिशा दिन्छु भन्ने सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर मात्रै सामना गर्न सकिने प्रकारको यो प्राकृतिक प्रकोप हो। यत्रो ठुलो चाहिँ यसले क्षति पुर्याएको छ।
हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई नै त्यसले एकदमै नकारात्मक प्रभाव पारेको छ। किन हाम्रो देश यसै पनि गरिब थियो, हाम्रो राष्ट्रिय अर्थतन्त्र र हाम्रो ढुकुटी कमजोर थियो। त्यसले के गर्यो भने थप अरबौँको क्षति हुने गरी त्यो नोक्सान भयो।
त्यही त, अब सुन्नुहोस् न, भूकम्प गइसकेपछि जुन ढङ्गबाट राजनीतिक नेतृत्व सक्रिय हुनुपर्थ्यो, सबै दलहरू एकै ठाउँमा बसेर जुन ढङ्गबाट राष्ट्रिय पुनर्निर्माणको काममा अग्रसर हुनुपर्थ्यो, संविधान बनाएको थियो त्यसलाई कार्यान्वयन गर्नुपर्थ्यो, यतिखेर सबै राजनीतिक दलहरूले न त हिजो देखाएको जस्तो न त भोलि देखाउन सक्ने जस्तो नभइकन पृथक खालको तपाईँहरूले एउटा अभियानको एकताको सन्देश दिनुपर्थ्यो, त्यो काम गर्नुपर्थ्यो, सक्नु भएन, ऐतिहासिक रूपमा चुक्नुभयो।
त्यस कारणले त्यहाँ होइन, ठिक हो, त्यसमा त्रुटिहरू भए, कमीहरू रहे। वास्तवमा हामीले जुन तदारुकताका साथ जुन प्रकारको जुन प्रकृतिको घटना हो, जुन ढङ्गले हामीले सामना गर्नुपर्ने हो, जुन तयारीका साथ गर्नुपर्ने हो, जुन तीव्रताका साथ गर्नुपर्ने हो, त्यो चाहिँ हुन सकेन।
तपाईँले यो त्रुटि कमी जति सहज ढङ्गले भन्नुभयो नि, यसको लङ टर्म असर त्यति नै असहज ढङ्गले नेपाली जनताले बेहोर्न बाध्य भइरहेको छन्। त्यसमा गम्भीर हुने अझै पनि समय छ, किन नआएको?
होइन, त्यसमा गम्भीर हुनै पर्दछ तपाईँले भनेको कुरा। तर हामीले त्यसमा यो गल्ती महसुस सबैले गरेकै छौँ हामीले कि जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा व्यक्तिको कुरा हुँदो रहेनछ, सिँगो राष्ट्रको कुरा कि राष्ट्र जुन ठाउँमा उभिएर जुन गतिका साथ अगाडि जानुपर्ने हो र जुन योजना र तयारीका साथ कुद्नुपर्ने थियो त्यसमा चाहिँ त्रुटि रहन गयो, कमी रहन गयो।
ल
त्यसलाई हामीले हटाएर अगाडि जानुपर्छ।
मेनजी, तपाईँहरूको तदर्थवादी राजनीति गर्ने शैली होइन, सोकल तपाईँहरू राजनीति भने यस्तो हुन्छ भन्नुहुन्छ नि, त्यो तरिकाले गर्दा मुलुक बिग्रँदै गइराखेको छ कि?
होइन, यो हाम्रो मात्रै होइन र सुशीलजी, समग्र नेपालको राजनीतिमा पनि होइन भने अहिले देखिँदा त्यस्तो देखिएको छ।
त्यही त भन्दैछु, सबैको तदर्थवादी राजनीति,
राजनीतिक दल आफै त तदर्थवादी भन्दैनन्, होइन मैले बुझेँ, आफैले तदर्थवादी बन्न खोज्दैनन्, तदर्थवादी बन्ने उद्देश्य पनि हुँदैन, तदर्थवादी कार्यक्रम पनि हुँदैन।
औपचारिक खालको मात्रै राजनीति
तर गर्दै जाँदा, भन्दै जाँदा, मिलाउँदै जाँदा परिणाम चाहिँ तदर्थवादी आयो। यो स्वीकार्य छ मेरो लागि चाहिँ, होइन, म स्वीकार्छु, गल्ती नस्वीकारिकन असल काम गर्न सकिँदैन।
होइन, परिणाम तदर्थवादी आएको होइन, तपाईँले तदर्थवादी काम गरेपछि परिणाम के आउँछ त?
होइन परिणाम होइन, जुन बेला हामीले जे काम गरिरहेको छौँ, मैले अघि भने उद्देश्य त्यस्तो हुँदैन, आदर्श पनि त्यस्तो हुँदैन, कार्यक्रम पनि त्यस्तो छैन।
निबुवा रोपेर अनि सुन्तला फल्छ?
तर हाम्रो ढङ्ग नपुगेपछि, ढङ्ग नपुगेको कुरालाई के हामीले आत्मसात गर्नुपर्छ। जस्तै तपाईँलाई कुनै यात्रामा बाटो बिराइसकेपछि राइट लेफ्ट टर्न गर्नुपर्नेमा लेफ्ट टर्न गरिसकेर 2-4 किलोमिटर टाढा पुगिसकेपछि फर्किन फेरि त्यति नै समय लाग्छ। त्यसैले त्यति धेरै टाढा पुगिसकेपछि
त्यो बाटो होइन होइन भन्दा भन्दै जानेलाई के भन्ने?
त्यो त गइयो, पुग्यो, त्यो त्रुटि हो। एउटा एक सेकेन्ड,
हेर्नुहोस् त, वैशाख 12 गते आएको भूकम्प 12 गते आउनु लाग्यो, एक वर्ष पुरा आउनु लाग्यो, संविधान बनेको 7 महिना हुनु लाग्यो, सरकार बनेको 6 महिना प्लस भयो, अनि 6 महिना 7 महिना 1 वर्ष के हो यो?
एउटा त्यो त एउटा मिस्टेक होइन। जुन बेला यो सरकार होइन, यो सरकारले यसो सुन्नु, विगतको सरकारमा रहेका साझेदार दलहरूकै प्रतिनिधि अहिले हामी यहाँ उभिएका छौँ, हामी त्यसै पार्टीका सदस्य हौँ।
सानो समय हो यो।
त्यो बेला कङ्ग्रेसको नेतृत्व थियो, अहिले एमालेको नेतृत्व छ, फरक यति मात्रै हो। त्यो बेला एमाले पनि सरकारमा थियो, अहिले कङ्ग्रेस सरकारमा छैन। तर त्यो बेला प्राधिकरण, पुनर्निर्माण प्राधिकरण गठन गर्नलाई हामीले ढिलासुस्ती गऱ्यौँ, गर्न दिएनौँ, रोक्यौँ, एउटा कुरा।
संविधान संशोधनसँगै खोचे थापियो, काङ्ग्रेसले थाप्यो भन्नुहोस् न,
अहिले आएर हामी अहिले सुन्नु, अहिले विभिन्न सबैले यसलाई अहिले हामीले टेलिभिजनमा कसैलाई होच्याएर वा अल्गो बनाएर केही फाइदा छैन। हामी सबैले संयुक्त थियौँ, संयुक्त त्यसो गऱ्यौँ। त्यस पछाडि अहिले हामीलाई के चाहिएको छ, एक वर्षमा पनि चटक्क परेको घर किन भएन भन्दैछौँ हामी। तर त्यो बेला पुनर्निर्माण प्राधिकरण बनाउन दिइएन।
कसले दिएन?
अहिले सुन्नु, अहिले हामी के गर्दै, सँगै बसेका दलहरूबाटै, सँगै बसेका दलहरूबाटै भएन।
कसले दिएन? काङ्ग्रेसले के गर्यो त्यतिखेर? संविधान संशोधनको प्रस्तावसँगै जो प्रस्तावमा मधेस केन्द्रित दलहरू जो आन्दोलनरत थिए उहाँहरूले यसलाई अस्वीकार गर्दा गर्दै पुनर्निर्माण विधेयकसँगै खोचे थापेर अगाडि बढाएको तपाईँहरूले होइन?
कङ्ग्रेसले त होइन, म तपाईँलाई भन्दैछु, होइन, खोजे थापेर होइन। जति बेला कङ्ग्रेसले संसदमा प्राधिकरण विधेयक पेश गर्यो, प्राधिकरणको कार्यकारी निर्देशक पनि नियुक्ति गर्यो, त्यति बेला साझेदार प्रमुख प्रतिपक्ष होइन, हामी त अहिले त प्रमुख प्रतिपक्ष छौँ, प्रतिपक्षले केही कामको विरोध गर्छ, तर सँगैको साझेदार राजनीतिक दलले त्यसलाई विरोध गरिदियो।
सेन्सलेस विरोध त नगर्ला नि।
सुन्नु सुन्नु, त्यस विरोध गरिदियो। मेरो आग्रह के भने एक वर्ष अगाडि घर बनाउन सुरु नगर्ने, प्राधिकरण गठन गर्न सुरु नगर्ने, ऐन ल्याउन तयार नहुने, अनि अहिले हामी 6 महिनाभित्र एउटा घर चटक्कको खोज्दैछौँ, सुखीला मानिस खोज्दैछौँ, सुखी मानिस खोज्दैछौँ, त्यो असम्भव। जस्तो कि हामीले 52 सालमा हामीले अरुण तेस्रो योजना ल्याउन दिएनौँ, विरोध गऱ्यौँ। अहिले हामीलाई झलल बिजुली चाहिएको छ, बिजुलीबाट कुद्ने गाडी चाहिएको छ, कहाँबाट हुन्छ? हुँदैन। त्यसैले मैले के भनेको भने एउटा पार्टमा जहाँ हामीले विरोध गऱ्यौँ, त्यो एउटा विरोध गरेर अवरोध गरिसकेपछि त्यसको बाई प्रोडक्ट अघि मैले भने अब यसका उपजहरू केही ढिलो हुन्छ, त्यो ढिलोलाई अहिले हामीले अब सच्याउने हो, विरोध गर्ने होइन कि अब सच्याएर लिएर जाने हो।
त्यही त सच्याउने सम्भावना देखिएन भने 62-63को आन्दोलन अगाडि तपाईँहरूको हविगत के थियो नेपाली जनताले बिर्सिया छैन।
तपाईँहरूको नेताको अभिगत 10 जना 15 जना पानीको फोहोराले हालेर मुसा फाले जस्तो फाल्ने अवस्थाबाट नेपाली जनताले साथ दिएर तपाईँहरू यहाँ आउनु भएको, क्षमा गर्नु होला, मलाई भन्न दिनुहोस् त, प्रश्न सोध्छु।
होइन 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 यसलाई सुन न, होइन होइन नेपाली
फेरि पनि तपाईँले फेरि सिक्यौँ भने हो कि हामीले त चेत्यौँ, इतिहासबाट सिक्यौँ भने अब 63मा त्यसभन्दा पछाडि फेरि नेतृत्वमा आइसकेपछि गरे के त भन्दा त्यही कुरालाई दोहोऱ्याउनु बाहेक केही पनि गरे होइन।
यसो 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 होइन, त्यो बेलाको राजनीति सुन्नु न, मलाई आज मात्रै एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि गोप्य गरौँ न भन्यो। अनि मैले भने अघि गरेको होइन गोप्य भनेको, उसले के भन्यो भने होइन होइन यो गोप्य गर्ने कुरा त टाइम टाइममा उम्रिरहन्छ नि सर भन्थ्यो कि। एउटा रमाइलो ठट्टा गर्यो उसले। यो के हुने रहेछ भने समस्या र गल्ती गर्ने कुरा पनि दोहोरिन्छ होइन, होइन पटक पटक होइन, प्रसङ्ग फरक छ नि।
पटक पटक गर्ने भने 7मा गर्ने, 46 सालमा गर्ने, 62-63मा गर्ने, 35-36मा गर्ने,
46 साल सुन्नु सुन्नु होइन, तपाईँका कुरासँग म के कुरामा सहमत छु भने नि, गल्ती हुन्छ कुरामा सहमत हौँ, गल्तीलाई सच्याउने भनेको रियलाइजेसन गर्ने होइन, स्वीकार गर्ने नै हो।
अब किन नसच्या भन्ने मेरो ठोस प्रश्नको ठोस उत्तर के?
होइन, प्रसङ्ग फरक छ, अहिलेको प्रसङ्ग फरक छ। तपाईँ यसरी जाउँ न, भूकम्पबाट पुनर्निर्माण गर्ने कुरामा हामीले ढिलासुस्ती गऱ्यौँ। एउटा ऐन ल्याउन, सुन्नु सुन, ऐन ल्याउन ढिलो गऱ्यौँ।
किन गरे भनेर सोधे भने कसले गरे?
तपाईँले भनेको कुरामा त्यो तदर्थवादी कुरै आयो त्यहाँ। तदर्थवादी कुरा के र भने यो यत्तिकै रहिरहन्छ, भूकम्पले हामीलाई पर्खिरहन्छ, भत्केका घर हामीलाई पर्खिन्छ, त्यस कारण हाम्रो सरकार आएपछि गरौँ भन्ने भयो।
तपाईँलाई रोके
हाम्रो सरकार आइसकेपछि पनि संरचना जे रोप्यो त्यो फल्ने हो, त्यसकारण अहिले त्यसरी गयो।
कमलाजी तपाईँहरू संविधानमा आउँछ, तपाईँहरू जेठ 25 गते जेन्टलम्यान अग्रिमेन्ट सहितको 16 बुँदे गर्दै गर्दा र असोज 3 मा संविधान ल्याउँदै गर्दा ठुलो ठुलो स्वरले चिच्याएको के भने भौतिक यो पुनर्निर्माणतिर लागिहाल्नुपर्छ यो भूकम्पको भनेर छिटो छिटो संविधान ल्यायो नि होइन।
त्यसकारण एउटा बाई प्रडक्टका रूपमा अहिले समस्या आइराखेको छ भन्ने बुझायो।
एक वर्षै पुग्न लाग्यो त भूकम्प आएको।
पुनर्निर्माणलाई छिटो छिटो गर्नुपर्छ मात्रै भनेर त संविधान छिटो ल्याएको होइन, त्यो छिटो पनि नभनौँ, त्यो सही समयमा नै त्यो ढिलो गरी नै ल्याएको हो संविधान।
त्यतिखेर तपाईँले दिने एउटा तर्क त्यो थियो कि
होइन, त्यो मात्रै होइन, म तपाईँको कुरा अघिदेखि म सुनिराखेको छु, मिन्जीले पनि भन्नुभयो। अहिले हामी नकारात्मक कुराहरूलाई मात्रै एक ठाउँमा राखेर हामी ठिक छ आलोचना गर्नु न, मैले ठिक भन्दैछु त म पनि।
यो कसरी नकारात्मक थियो, आलोचनात्मक कुरा हो कर्णजी।
मैले के भनेको भने अब हामीले हाम्रो देश बनाउनका लागि राष्ट्र निर्माणको कुरा भनेको 2 दिनमा 4 दिनमा हुने होइन।
तपाईँहरूले यो देश बनाउने मैले देखिनँ भने यो पुस्ताले बनाउँदैन कि बनाउँछ भन्नु खोइ कहीँ देखिएन, कुरो गरेर के गर्ने भन्नुहोस् त मलाई, भन्नुहोस् यो तथ्य यो आधारले यो देश बनाउने हामीसँग आधार छ याउ छ भन्नुहोस् त मलाई कर्णजी,
होइन, म भन्न दिनु न एकचोटि कुरा गर्न दिनु न भने कि मलाई। होइन होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, तपाईँले भनेको कुरामा म सहमत, तपाईँ होइन होइन, तपाईँसँग त्यही भन्न लागेँ मैले।
कुन कुन आधार दिनुहोस् न मलाई।
होइन, तपाईँसँग मैले भन्न लागेको त्यही हो। सबभन्दा पहिले हामीले के गरौँ त भन्दा राष्ट्र निर्माणका दुईवटा पाटाहरू हुन्छन्, एउटा भौतिक निर्माण हुन्छ, अर्को भनेको सैद्धान्तिक, वैचारिक, कानुनी आधार पनि हुन्छ। हामी छैनौँ, हामी सफल भएको छौँ, त्यसमा हामी सफल भएको छौँ, हामी सफलतापूर्वक अगाडि बढ्दैछौँ।
दुवैमा असफल कहाँनिर छ कहाँनिर छ? एक वर्षसम्म च्यातेको पाल मुनि मानिस बसिरहेछन्, भूकम्प पनि।
सबभन्दा पहिले हामीले के गर्यौँ त भन्दाखेरि अब यो देश कस्तो बन्छ, कस्तो देश बनाउँछौँ भन्ने सन्दर्भमा एउटा जवाब छ, हामी स्वाभिमानी नेपालीहरूको स्वतन्त्र सार्वभौम अस्तित्व सहितको भिन्न नेपाल बनाउँछौँ र हामी हाम्रा खुट्टामा उभिएर अगाडि जान्छौँ, हाम्रा विवेकले यो देश चलाउँछौँ, हाम्रा बुद्धिले यो देश चलाउँछौँ र त्यसका निम्ति आधार पनि तयार पार्छौँ भनेर हामीले संवैधानिक ग्यारेन्टी गऱ्यौँ। त्यसमा कसैलाई विभेद हुँदैन, सबैलाई समान फुटिङमा राखेर यो राष्ट्र सञ्चालन गर्नका निम्ति र यो देश बनाउनका निम्ति सुन्नु न, पहिलो काम हामीले त्यो गऱ्यौँ।
यो दोहोऱ्याइ तेह्राइ भनेपछि हुन्छ यस्तो? मन्त्र पढे जस्तो पढ्ने कुरो हो यो।
त्यो कुरा पनि सबैलाई समान रूपमा बुझाउन सकिया छैन, त्यसैले संविधानको कार्यान्वयनको कुरा आइरहेको छ।
कर्णजी कुरो मिलेन भने सुन्नुहोस् न प्रश्न,
मैले नमिल्या होइन, मलाई भन्न दिनु न, तपाईँले त सोधिसक्नुभयो। अब त्यस कारणले मेरो भनाइ के त भन्दाखेरि ल सोध्नुहोस् ल, अब त्यसो भए
उत्तरै यहाँ चित्त बुझ्दो नआए फेरि सोध्न परेन। विदेशीले दिएको पैसा भूकम्प पीडितमा पुर्याउन सक्नु भएको छैन तपाईँहरूले।
पुर्याउँदैछौँ, पुर्याउँदैछौँ।
च्यातिएको पाल मुनि बसिरहेका छन् उनीहरू, त्यही पालमा पनि भ्रष्टाचार भएको थियो, त्यही जस्तामा पनि भ्रष्टाचार भएको थियो, त्यो कुरो कहाँ गयो?
म तपाईँलाई बडो विनम्रताका साथ एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि तपाईँको काम गर्ने सिलसिलामा त्रुटि हुँदैनन्, कमी हुँदैनन्, केही पनि हामीले त्रुटि गरेका छैनौँ होइन, एक्सक्युज हुँदैन सबै कुरामा, दण्डित पनि गर्नुपर्छ।
एक्सक्युज कति गर्ने भने अब त लज्जाबोध हुनु पर्दैन।
हामीले केमा छौँ त दण्डित त भइरहेको छ नि त, कतिमाथि मुद्दा चल्यो, जसले पालमा भ्रष्टाचार गर्यो, के गर्यो, काहीँ के अरे अनियमितता गर्यो,
खै कहाँ देखिएन त दण्डित? त्यहाँ मुद्दा चल्यो भन्दा नि त्यो पाउनु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो कि जनताले पाउनु पर्यो।
होइन, ठिक भन्नुभयो त, हामी त त्यही पक्षमा छौँ नि त। कसैले गर्यो, गरेपछि के गर्छ त भन्दाखेरि राज्यको ऐन कानुन भयो भने त्यसको विधि र प्रक्रिया हुन्छ, त्यस बमोजिम मान्छे दण्डित हुन्छ, पुरस्कृत पनि हुन्छ। त तपाईँ र हामीले चाहिरहेको कुरा के त भन्दाखेरि गलत कामै गर्नु हुँदैन नि, बहुत राम्रो कुरा हो नि। तर संसारका कुनै पनि यस्तो मुलुक र समाज छैन जहाँ गल्ती नगर्ने, कमजोरी नगर्ने, त्रुटि नगर्ने, या
मैले सोधे चाहिँ सरकार किन गलत काम गरिराखेको छ, जनताको चुलो बाल्न दिन सकिराखेको छैन, मूल्यवृद्धि रोक्न किन त भनिरहेको छु त म गर्यो नि गलत काम,
होइन सरकारले नै गलत काम गर्यो त नभनौँ, सरकारले बरु कतिपय चिजहरू समयमा पुर्याउन सकेन होला, आपूर्ति व्यवस्था कमजोर भयो, त्यो चाहिँ सुदृढ बनाउनु पर्यो, त्यसलाई सरल बनाउनु पर्यो, सहज बनाउनु पर्यो भन्न सकिन्छ।
म भन्छु नि गलत कहाँ गर्यो। हिजो 6 महिना नाकाबन्दी हुँदाखेरि सुन्नुहोस् न, 6 महिना नाकाबन्दी गर्दाखेरि भारतलाई दोष लगाएर राष्ट्रवादी भइराखेको हो नि त यो सरकार।
सरकार आफै नाकाबन्दी
3 महिना भयो नाकाबन्दी खोलेको, अनि जनताको चुलो बाल्न दिन सक्दैन आएर कसलाई नभने?
होइन, नाकाबन्दी लगाएर यो सरकार राष्ट्रवादी, हामी सरकार राष्ट्रवादी हुने होइन। त्यसले हाम्रो राष्ट्रका विरुद्धमा, नेपाली जनताका विरुद्धमा काम गर्यो भन्ने हामीले विरोध मात्रै गरे हो।
सिधा जवाफ पाउँ त।
हाम्रा त आफ्ना नीति छन्, विचार छन् नि त।
नाकाबन्दी खुल्दा पनि जनताको चुलो किन बलेन? नाकाबन्दी खुलिसक्दा जनताको चुलो किन बलेन?
बल्यो, अलिक कम बल्यो होइन ग्यास अहिले पनि।
खै बले ग्यास पाइँदैन, किन पाइँदैन?
त्यसैले त मैले के भने तपाईँलाई अघि भने, आपूर्ति व्यवस्थामा जुन कमजोरीहरू भएका छन्, त्रुटिहरू भएका छन्, जसले त्रुटि र कमजोरीहरू गरेका छन् त्यो गरिनु हुँदैन।
तपाईँ पनि एकै ठाउँमा छौँ, म पनि एकै ठाउँमा छौँ।
त्यो त सबैलाई थाहा छ।
तपाईँ र म विपक्षमा होइन नि, उहाँ पनि विपक्षमा हुनुहुन्न, म पनि विपक्षमा छैन, तपाईँ हामी समान ठाउँमा छौँ।
गरिनु हुँदैन भन्ने त यो अभियस फ्याक्ट हो कि भ्रष्टाचार गर्न हुँदैन, राम्रो काम गर्नुपर्छ भन्ने त अभियस फ्याक्ट हो, यसलाई दोहोऱ्याउनै पर्दैन कि।
हो, म त्यसो गर्नेहरूलाई दण्डित गरिनु पर्दछ, सरकार प्रभावकारी हुनुपर्दछ।
किन नगरे? तपाईँहरू जस्तो युवा नेता के हेरेर बस्या?
त्यसमा
तपाईँ पूर्व मन्त्री भइसकेका मान्छे, तपाईँ अहिले जनताको प्रतिनिधि सांसद हुनुहुन्छ, मिन्जी यहाँ केन्द्रीय सदस्य जितेर आउनुभयो नेपाली काङ्ग्रेसमा भर्खर महाधिवेशनमा, उहाँ पनि सांसद हुनुहुन्थ्यो।
बसेका छैनौँ हामी बसेका छैनौँ। त हामीले कुन ठाउँमा कालो बजारीको संरक्षण गऱ्यौँ, कुन ठाउँमा कालो बजारीको हामीले प्रोटेक्सन गऱ्यौँ, हामी लागेका छौँ।
तपाईँहरू जस्तो युवा नेताहरू खै तपाईँहरूको खै भूमिका खै?
हाम्रो युवा सङ्गठन लागिराखेका छ, हाम्रा जनवर्गीय सङ्गठनहरू लागिरहेका छन्, सरकारका निकायहरू लागिरहेका छन्, स्वयं अब के अरे विभिन्न संयन्त्रहरू बनाएका छन्। हाम्रै केन्द्रीय कमिटीको बैठक अहिले चलेको छ।
परिणाम नआउने गरी लाग्या के लाग्या भने
त्यो केन्द्रीय कमिटीको बैठकमा एउटा प्रस्ताव छ र छलफलको विषय छ कि अब यो देशमा जो आपूर्ति व्यवस्था हो त्यसलाई प्रभावकारी बनाउनु पर्दछ, त्यसका निम्ति चाहिने सबै काम सम्पूर्ण शक्ति लगाएर यो सरकारले गर्नुपर्दछ भन्नेमा हामी छौँ।
ल मिन्जी,
र फेरि पनि म तपाईँलाई तपाईँको आलोचना स्वीकार्य छ, जनताको आलोचना हामी सम्मान गर्छौँ कि जसरी जुन व्यवस्था अनुरूप अगाडि बढ्नुपर्ने त्यो भएको छैन, त्यसमा हामी पनि आलोचना गरिरहेका छौँ।
अब तपाईँहरूले यसो गर्नु पर्यो भने कर्णजी सुन्नुहोस् त, भूकम्प पीडितले यति दिनभित्र घर पाउनु पर्यो भन्ने कोणबाट अगाडि बढ्नु पर्यो कि यो देशमा कालोबजारी यति दिनभित्र रोकिनु पर्यो, मूल्यवृद्धि यसरी घट्नु पर्यो भनेर आधार तथ्यसहित अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँहरू बढ्नु छैन भने गफको राजनीतिको अन्त्य गरौँ, अब यो वर्षदेखि गरिदिउँ,
मैले तपाईँलाई अघि अघि होइन, कालो बजारी भनेको अनियमितता हो, त्यो चाहिँ गैर कानुनी काम हो, त्यसलाई र तपाईँको भूकम्प पीडितलाई एकै ठाउँमा जोड्नु हुँदैन।
सबैलाई थाहा छ भने
भूकम्प पीडितको सन्दर्भ भनेको के हो भन्नुहुन्छ भने जब कुनै पनि प्रकोप हुन्छ, प्राकृतिक हिसाबको होस् या मानव निर्मित होस्, त्यो जब दुःख पाइसकेपछि सहज ढङ्गले फेरि त्यही ठाउँमा पुर्याउन कठिन हुन्छ, त्यो यथार्थता हो।
हुन्छ। हस्, फेरि आउँछु ल मिन्जी, छिटो आउँ है। यो वर्ष एउटा काम गरिदिउँ क्या, तपाईँहरू जस्तो युवा जल्दो बल्दो नेताले गफको राजनीति गर्न छोडिदिउँ अनि अरूलाई पखालेर आफू चोखिने प्रयत्न गर्न पनि छोडिदिउँ।
एकदम ठिक र म सहमत छु।
यो वर्षमा यस्ता केही सांस्कृतिक रूपान्तरणको काम गरियो भने
मैले त आज तपाईँको सँगको प्रस्तुतिबाटै सुरु गरिसकेँ। विरोध पनि नगरौँ, के गर्न सकिन्छ त्यो गरौँ र जसले जति सक्छ आफ्नो ठाउँबाट काम सुरु गरौँ।
अनि गर्न नसके, आफूले गर्न नसकेको कुरा अरूलाई आरोप नलगाइकन काङ्ग्रेसले यो 6 महिनामा प्रमुख प्रतिपक्षको भूमिका खेल्दै गर्दा एउटै मात्र रचनात्मक भूमिका खेल्यो भनिदिनुहोस् त।
जस्तै म तपाईँलाई भनौँ, अहिले तपाईँले उठाएको कुरा, सरकार कालाबजारीको संरक्षण गरिराखेको छ, सरकार तस्करसँग मिलिराखेको छ, सरकारले नाकाबन्दी खुलिसकेपछि आपूर्ति व्यवस्था सहज गर्न सकेन भनेर मैले यहाँ कर्णजीसँग अगाडि जवाफ दिएर केही अर्थ छैन। तपाईँलाई पनि थाहा छ, कर्णजीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन?
त्यसमा प्रतिपक्षको पनि भूमिका छ, कालोबजारीसँग उसको पनि साँठगाँठ छ।
त्यसैले सुन्नु होइन, भूमिका चाहिँ हाम्रो के रह्यो भने प्रत्यक्ष वा अप्रत्यक्ष हामी महाधिवेशनमा अल्मलिएका कारणले, होइन? काङ्ग्रेसको महाधिवेशन थियो, लगभग यो 6 महिना हाम्रो महाधिवेशनमै गयो, त्यस कारणले हामी व्यस्त रह्यौँ त्यहाँ। र अर्को कुरा के पनि रह्यो भने यसलाई कहिलेकाहीँ चाहिँ शङ्काको सुविधा प्राप्त हुन्छ। यो छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धसँग पनि जोडियो र सँगसँगै देशभित्रैका असन्तुष्ट एउटा क्षेत्रीय पार्टीहरूसँगको पनि विषय रह्यो। त्यसो भएको हुनाले कङ्ग्रेसले यसलाई गहनताका साथ गहिरिएर हेऱ्यो ताकि अहिले हामीले सडकमा गर्ने विरोध प्रदर्शनका कारणले राष्ट्रियता पनि कता कता धर्मराउने, नेपालको सार्वभौमिकतामा आँच आउने र सरकार पनि त्यो बेला कमजोर हुने अवस्था हुन्छ कि।
तपाईँहरूलाई सडकमा विरोध गर्ने बाहेक प्रतिपक्षको अर्को भूमिका छैन भन्ने लागिरहेछ कि त्रुटि यहीँनिर छ,
सुन्न, होइन, अलिकति गम्भीर कुरा गरौँ, होइन, म भन्दैछु, अघि उहाँले भने जस्तो भनिसक्नु दिनुहोस्। त्यस पछाडि हामीले पनि के गर्यौँ भने हामीले सरकारलाई साथ दियौँ, त्यही हो हाम्रो रचनात्मक सहयोग। तर सरकार दुईवटा हो, शान्ति सुन्नु, संसद होइन, सुन्नु न, म भन्दैछु संसदीय पद्धतिमा प्रतिपक्षले गर्ने सहयोग भनेको दुईवटा।
यहीँनिर प्रश्न आयो भने तपाईँहरूको रचनात्मक सहयोग चुपो लाग्नु मात्रै रचनात्मक सहयोग हुन्छ
एउटा कुरा सरकारले गरेका राम्रा कामहरूको समर्थन गरिदिने, विरोध मात्रै गर्ने होइन, जनतालाई परेको अभाव र असहज परिस्थितिका बिचमा साथ दिने हो, आफू पनि गएर साथ दिने हो, जुन भूकम्पका बेलामा हामी सबैबाट भयो।
खै त गरे?
त्यसपछि नाकाबन्दीका बेला, सुन्नु, नाकाबन्दीका बेला बुझ्यो त, हामी सबैले गऱ्यौँ, त्यसमा गऱ्यौँ।
भूकम्पको बेलामा त तपाईँको दल नै सरकारको नेतृत्वमा थियो,
र अहिले आएर के रह्यो भने जुन नाकाबन्दी भइसकेपछि अघोषित नाकाबन्दी भयो, त्यो नाकाबन्दीबाट पनि खुल्यो, अब सबै खुलिसक्यो, तर सरकार अहिले तस्कर, कालाबजारी र भ्रष्टाचारीहरूसँग डुब्यो।
सरकार मात्रै नभन्नु न, सबै प्रतिपक्ष पनि त्यहाँ संलग्न नभइकन सरकारले मात्रै त्यो गर्ने हिम्मत हुन्छ?
सुन्नु, सरकारका मानिसहरू, केही मानिसहरू सुन्नु, र प्रतिपक्षले मलाई यहाँलाई सुन्नु, अहिले दुईवटा कुरा छ।
यो सत्तै सत्ता भनौँ न, सरकार भन्दा पनि
हामी चाहिँ काङ्ग्रेसको अलिक फरक नेचर छ, यहाँलाई मैले जानकारी गराउँ। काङ्ग्रेस सुन्नु सुन्नु सुन्नु, काङ्ग्रेस होइन, काङ्ग्रेस सुन्नु सुन्नु, काङ्ग्रेस अरू पार्टी जस्तो होइन, जस्तो तपाईँले देख्नु भएको छ, होइन, मन्त्रीले सुन्नु सुन्नु सुन्नु, मैले त्यही भएर भन्दैछु, होइन, मैले त्यो थाहा भएको कुरा तपाईँलाई थाहा नभए जस्तो भएको हुनाले मैले दोहोऱ्याएको मात्रै होइन।
जानकारी गराउनै पर्दैन। काङ्ग्रेसको नेचर कसलाई बताइरहनु पर्छ, सबलाई थाहा छ, सबलाई थाहा छ। तपाईँले यहाँबाट लेक्चर दिनै पर्दैन मिल्छ काङ्ग्रेस कस्तो छ भनेर, एमाले कस्तो छ भनेर, ए माओवादी कस्तो छ भनेर कसैले यहाँ लेक्चर दिनै पर्दैन, थाहा छ।
कुनै एलडिओले भ्रष्टाचार गर्यो भने आफ्नो कोठामा टोयलेटमा थुनेर पिट्ने मन्त्री, अथवा कुनै एउटा चाहिँ ठाउँमा भ्रष्टाचार भयो भने गएर व्यापारीलाई अपहरण गर्ने पार्टी होइन काङ्ग्रेस। के काङ्ग्रेस त्यो सुन्नु सुन्नु, यसले होइन संरक्षण होइन, यसले के गर्छ, सुन्नु सुन्नु, यसले के गर्छ भने सुन्नु सुन्नु, त्यो होइन, त्यो होइन, त्यो होइन, तपाईँ त्यो फरक बाटोपट्टि नजानुहोस् कि।
उसले त संरक्षण गर्ने पार्टी हो नि, भ्रष्टाचारलाई माला लाउने पार्टी हो, त्यो त देखिसकियो। 2 वर्ष जेल बसेर आएपछि माला लाउने पार्टी होइन काङ्ग्रेस, त्यो होइन। कस्तो अब तपाईँ भने मात्रै पत्याउनुपर्छ भन्ने हुन्छ,
तपाईँलाई यहाँ सुन्नु न, होइन न, तपाईँलाई भन्न मन लागे जति भन्ने हो भनेदेखि त मलाई नबोलाइ भने पनि हुन्छ, होइन?
किन भन्नुहोस् न त, तपाईँको कुरामा मेरो प्रश्न आउँदैन।
सुन्नु न, होइन? र कुरा के हो भने मैले भनेको यसलाई विधिको साथसाथ।
मान्ने हो हामीले। विधिले सुन्नु न, विधिले सुन्नु न, किन मानेको छैन यो अहिलेको कुरा गर्नुहोस् न।
तपाईँले ढाकेर हुन्छ भने काङ्ग्रेसले कहाँनिर विधिको शासन मान्यो, कहाँनिर मान्यो भन्नुहोस् न तपाईँले।
तपाईँलाई म भन्दैछु, तपाईँलाई लागेको छ कि सरकारको पुत्ला जलायोस्, काङ्ग्रेसले ढुङ्गा मुढा गरोस्, होइन चक्काजाम गरोस्, तोडफोड गरोस् भन्ने होला, गरिरहेको छ
कहाँ लागेको हुन्छ भने रचनात्मक सुझाव दियोस्, योजनाहरू ल्यायोस्, यो यो तरिकाबाट यो यो गर्न सकिन्छ भन्ने सुझाव दियोस्, नगरेको ठाउँमा आलोचना गरोस्, भण्डाकर्षण गरोस्, त्यो पो गर्ने त।
प्रशस्त मात्रामा। होइन न सुशीलजी, कहाँ मलाई के लाग्यो आज मलाई बोलाए, तपाईँले बोलाए के लाग्यो भने काङ्ग्रेसको निर्णयका बारेमा सुशीलजीलाई थाहा रहन्छ, यो चाहिँ म भन्छु भनेर आएको होइन।
भनिदिनुहोस् भनिदिनुहोस्
भनेको कुरा के भने काङ्ग्रेसको महाधिवेशन सक्ने बित्तिकै पहिल्यै बैठकबाट सरकारको ध्यानाकर्षण गरायो, कालाबजारी रोक, तस्करसँगको मिलेमतो टुटाउ, जनतालाई सहज आपूर्तिको व्यवस्था गर भन्यो सरकार।
भनेर मात्रै भएन नि, कसरी गर्ने भन्नु परेन।
सुन भन्यो, पार्टीले भन्ने हो, त्यो शक्तिले भन्ने हो, आफै आएर सुन न।
त्यही त पदार्थवादी राजनीति भन्ने भने,
त्यही त म अघि पनि बार बार भन्दैछु, विधिको शासन मान्ने हो भने प्रक्रिया हुन्छ।
पदार्थवादी राजनीति भनेको यो भनिदिने, चुप लगाइदिने, त्यो बाहेक केही नै।
तपाईँलाई पनि त यहाँ तपाईँलाई मन नपरेका कुरा मैले भने भन्दैमा तपाईँले मुखैले जवाफ दिने हो नि, हात छाड्ने त होइन नि त। मलाई पनि रिस उठ्ने हात छाड्ने त होइन नि त।
म त्यता गइनँ कि तपाईँको हजुर
कति सुन्नु न सुशीलजी, कति भनिरहने भनेर च्याप्प समातेर पिट्ने त होइन नि त, त्यो त विधिको शासन होइन नि त। त्यसो भन्ने ठाउँमा भन्ने नै हो, सुन्नु न, भन्ने ठाउँमा भन्ने नै हो, लेख्ने ठाउँमा लेख्ने नै हो।
त्यो थियो। कार्यक्रम ल्याउनुहोस् क्या, योजना ल्याउनुहोस्, यो गर्न सकिन्छ भन्ने सुझावहरू ल्याउनुहोस्, सृजनशील रचनात्मक कुरा ल्याउनुहोस्।
सरकारले सुन्नु, योजना नेपालमा 130वटा पार्टी छन्, न योजना ल्याउने अधिकार छ न योजना ल्याउने स्रोत साधन छ पार्टीहरूलाई।
हस्
त्यो सम्पूर्णको एउटा आधार भनेको सरकार हो। हामीले सरकारलाई सहयोग गर्ने हो, सरकारलाई हामीले सहयोग गरिराखेका छौँ।
हस् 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 ल,
सरकारको गलत क्रियाकलापको हामीले भण्डाफोर पनि गरेका छौँ, विरोध पनि गरेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, ध्यानाकर्षण गरेका छौँ, सडकमा प्रदर्शन पनि गरेका छौँ। अब यतिले पुगेन भने चाहिँ तपाईँको चाहना अनुसार दोस्रो चरण पनि आउन सक्छ।
मेरो चाहना तपाईँहरूले नराम्रो गर्नुहोस्, उच्छृङ्खल बन्नुहोस् भनेकै होइन कि, रचनात्मक बन्नुहोस्, सृजनशील बन्नुहोस्, सृजनशील बन्नुहोस् भनेको हो कि हामी
अलिक कडा होस्, अलिक कडा होस् भन्ने छ क्या। होइन, सृजनशील भनेको त नेपालको त जुलुस पनि नाचगानमा हुन्छ नि त, त्यो खालको हो कि होइन?
पदार्थवादी राजनीतिबाट बाहिर जाउँ, अब बियोन्ड त्यो जाउँ कि एडहक खालको पोलिटिक्सबाट जाउँ भन्ने थियो। कर्णजी, यतिखेर यो देश कसले चलाएको छ?
यो देश नेपालीले र नेपालको अहिले सरकार छ, त्यो पनि नेपालको नयाँ संविधान बमोजिमको सरकार बनेको छ। यो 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 यो
कहाँ नयाँ संविधान बमोजिम भनेको छ? पुरानै संविधान, नयाँ संविधान त 25 जना भन्दा बढी बनाउन पाइन्न भनेको छ मन्त्री परिषद।
त्यो तपाईँले अर्को एउटा सङ्क्रमणकालीन व्यवस्था, त्यो सङ्क्रमणकालीन व्यवस्था हेर्नु भएको रहन्छ कि क्या हो?
यो फुटबल र भलिबल टिम के हो यो? त्यही त अहिले नयाँ संविधान भन्नुभयो, अब सङ्क्रमणकालीन व्यवस्था अनुसार भनेको छ।
त्यो संविधानमा व्यवस्था के हुन्छ भन्नुहुन्छ भने कतिपय पुराना चिजहरू जो हुन्छन् त्यसलाई पनि प्रोटेक्सन गरेको हुन्छ, त्यो संविधानले निरन्तरता दिएको हुन्छ।
नयाँ संविधानको मर्म र भावना अनुसार गरे भए भइहाल्थ्यो, त्यो स्पिरिटलाई अँगाले भए हुन्थ्यो नि।
होइन, त्यो अब सङ्घीय संसद बन्यो भने हुन्छ। म त्यता तपाईँ जान्न, यो खुद्रो कुरामा होइन, म अघिकै कुरामा अलिकति थोरै थोरै अलिकति म जोड्न चाहन्छु।
मुख्य कुरै यही भयो भने उप प्रधानमन्त्रीको यहाँ बगाल छ, नेपाली जनताले केही पाउँदैनन्।
अघि हामीले होइन, अघि त्यसमा छलफल गरौँला। म अघि अलिकति केमा जान खोजेँ भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ सोच, नयाँ चिन्तनका साथ जाउँ, यस्ता झगडाका कुरामा, लफडाका कुराहरूमा नजाउँ।
सम्भव छ तपाईँहरूबाट यो?
एकदम सम्भव छ, हामी त्यो गर्न सक्छौँ, हामी सक्छौँ।
कहीँ देखिन्न त सङ्केत।
त्यसैले हामीले अघि एउटा पाटो मात्रै के कोट्याउँ त भन्दाखेरि यो विपदको वर्षका रूपमा हामीले मात्रै चित्रित गऱ्यौँ, त्यति मात्रै होइन। नेपालको संविधान जो नयाँ निर्माण भयो त्यसले नेपालको नयाँ दिशा कोरेको छ। त्यस कारणले यो एकदमै अलौकिक छ, एकदमै अत्यन्त महत्त्व राख्ने दीर्घकालीन त्यो होइन
72 साल विपदको वर्ष एउटै कारणले भएको भूकम्प, त्यो बाहेक सबै तपाईँहरूले ल्याएर विपत्तिमूलक बनाइदिया हो त्यो वर्षलाई।
होइन अरू कसै होइन बनाएको छैन। त्यस कारणले तपाईँले हामीले यसो विश्लेषण गर्नु हुँदैन कि 62 72 साल भनेको चाहिँ एकदमै सङ्कटको वर्ष होइन। हामीले लामो समयदेखिको राजनीतिक सङ्घर्षको बैठान हामीले गर्नुपर्ने थियो, त्यो हामीले गरेका छौँ। हामी ठिक ठाउँमा छौँ अहिले। सँगसँगै म तपाईँलाई के भन्छु भने राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रवाद भन्ने जो हुन्छ त्यो तपाईँको मुटु सरहकै माया गर्नुपर्ने चिज हुन्छ। त्यो यही 72 सालमा हामीले स्थापित गरेका छौँ। भारतसँग हामीले हाराहारीको राष्ट्र समृद्धिका हिसाबले, विकासका हिसाबले र उसको शक्तिका हिसाबले भन्ने हो भने नेपाल र भारतको तुलना हुँदैन, नेपाल र चिनको तुलना हुँदैन।
मेरो प्रश्नको आग्रह नै त्यही हो कि हाराहारकै राष्ट्र बनाउनुहोस् भने हो।
तर सुन्नु, बनायौँ त हामीले, त्यो बनायौँ होइन।
त्यसो भन्दै गर्दा उप प्रधानमन्त्री 4 बुँदे लिएर गएको कि होइन?
रातारात भारतको जतिको शक्ति आर्जन गर्न सकिँदैन, त्यो तहमा त पुग्न सकिँदैन, त्यो छोडिदिउँ।
त्यसो भन्दा भन्दै 4 बुँदे लिएर गएको कि होइन? उप प्रधान किन छोडिदिने भने जहाँ समस्या समातौँ र समस्याबाट समाधान खोजौँ के
ती सबै कुरा त्योभन्दा माथि गइसक्यौँ, त्योभन्दा अगाडि बढिसक्यौँ। सुशीलजी, मैले के भने 4 बुँदेभन्दा धेरै अगाडि पुगिसक्यौँ र हामी प्रधानमन्त्रीको भ्रमण भयो र भारतले हामीलाई नाकाबन्दी लगाइरहेको थियो 72 सालमा, यो सरकार बन्नुभन्दा अगाडि। हामीले के भन्यौँ त भन्दाखेरि यही सरकारले भन्यो, यदि नाकाबन्दीको अवस्थामा र नेपाल र भारतका बिचमा यदि सम्बन्ध सुधार गर्न चाहनुहुन्न भने तपाईँकोमा हामी भ्रमण गर्न आउँदैनौँ भन्ने प्रधानमन्त्री पनि त यही प्रधानमन्त्री हुन् नि।
भन्यौँ, तर आन्तरिक स्रोत साधनको उपयोग गरेर हामी स्वाधीन अर्थतन्त्र निर्माणतिर अगाडि बढ्यौँ।
अनि गयौँ नि त हामी, त्यही भन्दैछु म तपाईँलाई।
यताको कुरो किन बुझ्नु भएन भने भारतलाई भन्ने कुरो त भन्यौँ, तर हामीले सुन्नुहोस् न, आर्थिक स्वाधीनता, आर्थिक हाम्रो स्रोत साधनको प्रयोग गरेर स्वाधीन अर्थतन्त्रको निर्माणको लागि प्रस्ताव बिन्दु बन्नु पर्थ्यो यो समय किन बनेन?
त्यसका लागि भारतसँग हामीले के गर्यौँ भन्दा नै त्यो भारतमा गएर नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँहरू जस्तै हाम्रो पनि सार्वभौम राष्ट्र हो, यो राष्ट्र हामी नै सञ्चालन गर्छौँ, तपाईँहरूको सकारात्मक ढङ्गको सहयोग चाहियो भनेर इक्वल फुटिङमा काम भयो, यो पहिलोपटक ऐतिहासिक काम भएको छ।
प्रधानमन्त्रीले के भन्नुभयो भन्ने दोहोऱ्याउनुहोस् भनेकै होइन।
त्यस्तै चीनसँगको
होइन, त्यो बाहेक हामीले सुन्नुहोस् न, आन्तरिक स्रोत साधनको प्रयोग गरेर हामी स्वाधीन अर्थतन्त्र निर्माणमा अगाडि बढ्नु पर्थ्यो, त्यहाँ चुक्यौँ, त्यो स्वीकार्नुहोस् न तपाईँ।
त्यसका लागि पनि होइन, त्यसका लागि तयारी गरिराखेका छौँ नि त। म तपाईँलाई भन्दै थिएँ, म तपाईँकै टेलिभिजनमा कतिपटक आएँ, म यो देशको उद्योग मन्त्री पनि भएँ, मैले भन्दै थिएँ कि नेपालको हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति औद्योगिकरण कसरी गर्नुपर्दछ, त्यसका हाम्रा आधारहरू के छन्, हाम्रा तयारी के छन्, हाम्रा योजना के छन्।
खै त भने गफ बाहेक के गर्नु? त्यसो भन्दा भन्दै गर्दा तपाईँलाई बिचैमा, त्यसो भन्दा भन्दै तपाईँ बिचैमा बाहिर बाध्य हुनुभयो।
यो त 2 दिनमा बन्ने होइन नि त। त्यो त 6 महिनामा कहाँ नयाँ सबै चिज हुन्छ भने त्यसैले म भन्दैछु।
त्यसो भन्दा भन्ने मन्त्री किन बाहिरिनु पर्यो भने
म तपाईँलाई के भन्दैछु विनम्रताका साथ भने, म सकारात्मक ढङ्गले नै म उहाँ समेतको पनि प्रतिनिधित्व गरेँ। हामी झगडामा लफडामा लाग्ने अनावश्यक होइन।
म दर्शकको प्रतिनिधित्व गर्दै सकारात्मक ढङ्गले सोच्दैछु, यो देशमा सकारात्मक काम दर्शकले किन देख्न पाएनन्, किन देख्न पाएनन् भने
सुन्नु न, नन इस्युलाई, सतही इस्युहरूलाई, सतही मुद्दाहरूमा बहस छलफल गरेर निष्कर्ष निकाल्न नसकिने, त्यसमा टेकेर अगाडि बढ्न नसकिने कुरामा हामी विवाद नगरिकन अगाडि बढ्छौँ भनेकै।
कहाँ सतही भने? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मलाई एकदम सुन्नुहोस् त, यो एकदम जेन्युन प्रश्न हो।
भने म तपाईँलाई पनि के भन्छु भने तपाईँको पनि एउटा जिम्मेवारी छ।
प्रधानमन्त्रीले भारतमा के भन्नुभयो त्यो ल साधुवाद, त्यसका लागि ठुलै कुरो गरिदिनु भएछ। तर हामीले जुन खालको ट्रेड डिफिसिट भारतसँग बेहोरिरहेका छौँ, हामीसँग आन्तरिक स्रोत साधनको प्रयोग गर्न सकिराखेका थिएन, त्यो त एकदम गोल्डेन अवसर थियो नि त्यतिखेर हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि अगाडि बढ्ने प्रस्थान बिन्दु बन्ने, त्यो भित्र चोट परेको अवस्था थियो, त्यतिखेर खै केही हुन सकेन।
त बढ्नका लागि त अहिले हामी बजेटमा छौँ, बजेटको तयारी गर्दैछौँ। एउटा बजेटले होइन, 10वटा बजेटले पनि तपाईँले भनेको कुरा सम्बोधन गर्न सकिँदैन। निरन्तर काम त्यही हो, राज्यको, सरकारको, स्टेटको कामै त्यही हो नि, हामी सबै राजनीतिक पार्टीको काम त्यही हो। एउटा बजेटले एउटा कुनै खास अवधि तोकेर हामी यो ठाउँमा पुग्छौँ भनेर भन्न सकिँदैन।
हस् हुन्छ, हस् ल म आउँछु।
म एउटा अलिकति जोडिहालौँ म तपाईँलाई।
हस्
त्यसैले हामी निराशा होइन अहिले, हामी चाहिँ कुण्ठा बाँड्ने होइन, हामी चाहिँ उत्साहका साथ अगाडि बढ्ने समयमा छौँ। त्यसका लागि पृष्ठभूमि तयार पारेका छौँ, त्यसको आधार हामीसँग छ। मानव संसाधनको त्यसका लागि विकास गर्नु छ, प्राकृतिक साधन स्रोतको उपयोगको एउटा तर्जुमा गर्नुपर्ने छ, त्यो दिशामा हामी छौँ। तपाईँ निराशाको कुरा नबाँडिदिनु न, तपाईँहरूको पनि जिम्मेवारी हो अब त यो।
ल हुन्छ, निराशाको कुरै भने होइन मैले। कर्णजी कहाँ निराशाको कुरो गरे हो, कहाँ कहाँ अँध्यारो पाटो छ, त्यो अँध्यारो किन छ भनेर सोधे, भन्नुहोस् न उज्यालो लेलो कारणले छ भनेर।
त अहिले चाइनासँग हामीले गऱ्यौँ नि, जस्तो भन्नुहोस् हामी अहिले के थियौँ त नेपाल देश भने एउटा भारतको नाका मात्रै रोकिँदाखेरि त नेपाल भनेको त एकदमै नाकाबन्दी पनि कस्तो नाकाबन्दी भने त्यो जेलभित्र परे जस्तो खालको स्थिति हुनुपर्ने रहेछ नि। अहिले हामीले के गर्यौँ त भन्दा बाँकी दुनियाँसँग अब यदि भारतले त्यसो गर्यो भने सम्भवतः अब भारतले गर्ने आधार नै छैन, किन पारवान सन्धि भएको छ।
हस्
अब हामीले अर्को बाटो पाएका छौँ र बाँकी दुनियाँसँग जोडिने हामीले मौका पाएका छौँ। त त्यो काम पनि त यही वर्षमा भयो।
ल फेरि आउँछु। मिन्जी
अर्को भन्दा त ट्रान्समिसन लाइन जस्तो कुरा दुईवटा देशको बिचमा, चीन र नेपालका बिचमा पहिलोपटक ट्रान्समिसन लाइन बन्ने प्रकारको सम्झौता भइरहेको छ।
हजुर,
कागजमा भयो, त्यो कार्यान्वयनमा आउने आधारको पनि दिनु पर्यो के।
कागजमै हुने त हो पहिले त, सुरुमा त कागजमै हुन्छ, त्यसपछि व्यवहारमा जाने त हो नि।
हस् मिन्जी, यो सरकारको आयु कहिलेसम्म
यसले राम्रो काम गरेसम्म हो, तर राम्रो काम गरे देखिया छैन।
गरिरहेछ? त्यसो भए त अन्त्य गर्दै भए हुन्थ्यो नि त।
सरकार गठन पनि तपाईँले भने जस्तो यो बिजुलीको होइन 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 त्यो होइन होइन, तपाईँ राजनीतिक र सञ्चारकर्मीहरूको राम्रो सम्बन्ध हुन्छ, तपाईँलाई थाहा हुन्छ।
संसदीय दलको नेता छान्ने पाथेन भन्नुहोस् न, छानेपछि भोलिदेखि खुट्टा उचाल्छ भन्नुहोस् न, सिधा बोल्दा त त्यही हो।
यो सरकार गठन पनि बिजुलीको स्विच अन गरे जस्तो हुन्न र सरकार हटाउने कुरा पनि अफ गरे जस्तो हुन्न।
के जस्तो हुन्छ त नि?
यसलाई स्वाभाविक एउटा प्रक्रिया हुन्छ होइन। सरकारका राम्रा र नराम्रा कार्यहरूको मूल्याङ्कन हुन्छ, सदन चलेपछि त मूल्याङ्कन सुरु हुन्छ, संसदमा सरकारका प्रतिनिधिले उभिएर जवाफ दिनेछन्, अहिले भएका सबै चाहिँ गल्ती कमजोरीहरूको जवाफ, मनासिब जवाफ आउनेछ।
के का लागि यो प्रक्रिया? प्रतिपक्षले मागेको दिने हो त, सरकार त सुतेर बसिरहेछ, प्रतिपक्ष कुन चाहिँ दुलोमा छ।
माग्दैछ हामीले सदन होइन, सदनको माग गरिसक्यो काङ्ग्रेसले। त्यस कारण सदनको माग गर्नु हामी त सडकमा भन्दा भइसक्यो, सदनमै बोल्न पाऊँ, सदनबाटै सरकारका राम्रा र नराम्रा कुराको छानबिन गर्न पाऊँ, छलफल गर्न पाऊँ भन्ने हो।
त्यही त यो सदनमा त जनजीविकाको प्रश्न उठोस्, जनताको दुःख र पीडाको कुरा उठोस्, विपत्तिका कुराहरू उठोस्, होइन मिन्जी?
उठ्छ सदन चलोस् मात्रै, कर्ण माइलीजी र हामी आउँछौँ, यही कुरा नै उठाउँछौँ होला।
तर तपाईँहरूलाई पहिला बोल्न दिएन भनेर अपमान बोध गर्नुहुन्छ। यो देशमा चुलो बाल्न पाएनन् जनताले भन्ने कुरामा जनताले कति अपमान बोध गरे हो त्यो महसुस गर्नुहुन्न, होइन?
होइन, हामीले सुन्नु न, हामी होइन यो यसलाई नदोहोऱ्याउँ, यसलाई सुन्नु न, यो हरेक कुरा जनताले पनि भन्दा भन्दा दिक्क भइसकेका छन्।
राष्ट्रियताको हामीले शिर ठाडो पारेर मात्रै भन्छौँ, ग्यासको लाइन र पेट्रोलको लाइनमा हाम्रो शिर लिन कसले देख्दैन, होइन?
अब गर्ने बेला हो, भन्ने बेला होइन। मात्रै के हो भने यहाँले भने जस्तै हामी सडकमा कराइसकेपछि सदनमा पुगेको हो। सदनमा पुगेका मानिसले सडकमा कराउनु जरुरी छैन।
सरकार कहिले ढाल्ने हो?
होइन, सरकार ढाल्नेपट्टि हाम्रो ध्यान छैन अहिले। नेपाली कङ्ग्रेसको ध्यान सरकार ढाल्नेपट्टि होइन, बरु मिल्यो भने सरकार बनाउनेपट्टि चाहिँ हो।
नयाँ बनाउने नि, होइन? एउटा
नयाँ या पुरानो हुन्छ, सरकार बनाउनेपट्टि हो।
तपाईँहरूले जेन्टलम्यान अग्रिमेन्ट गरे हो नि 16 बुँदेमा, है?
16 बुँदे, 7 बुँदे, 4 बुँदे
एमालेको नेतृत्वमा जाने भनेर काङ्ग्रेसले आफूलाई जेन्टलम्यान प्रुभ गरौँ न, इतिहासमा यत्रो गोल्डन अवसर छ।
होइन होइन, जेन्टलम्यान भन्दाखेरि बुँदै हुँदैन, यो कुरो पनि जानकारी गराउँ। होइन होइन अन्तर्गत भनेपछि तपाईँको र मेरो छलफल भयो, बाहिर चिया खाँदा गरेको गफ त्यो औपचारिक हुँदैन।
16 बुँदे अन्तर्गत एउटा जेन्टलम्यान भनेको
यहाँ टेलिभिजनमा जति दर्शकहरूले देख्छन् त्यो टेलिभिजनमा मेरो अभिव्यक्ति भयो। त्यसपछि बाहिर आएर तपाईँसँग गफ गरेको आज कडा होइन
ए 16 बुँदेमा जेन्टलम्यान अग्रिमेन्ट गरे होइन त्यसो भए।
होइन, जेन्टलम्यान एग्रिमेन्ट भनेकै जेन्टलम्यानहरूको सोचमा भर पर्ने हो, त्यो पार्टी पार्टीको बिचमा होइन।
जेन्टलम्यानै होइन रहेछ नि, जेन्टलम्यानै होइन रहेछ त्यसो भए।
सुन्नु सुन्नु, जेन्टल पार्टी एग्रिमेन्ट भएको भए त्यो पार्टी पार्टीको बिचमा छलफल हुन्थ्यो।
मेनजी पार्टी भने व्यक्तिले हाँक्ने त हो नि,
सुन्नु सुन्नु, हो व्यक्तिले हाँक्नेमा यो फेरि तपाईँ होइन, कानुनका बारेमा हामी सायद सबै जानकार छौँ।
हाँक्ने व्यक्ति जेन्टल रहेनछन् भन्ने प्रुफ हो।
दुईजनाका बिचमा भएको सम्झौता कोही एकैले तोड्यो भने त्यो स्वतः तोडेको मानिन्छ, होइन? र जुन मौखिक सुन्नु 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 मौखिक करार जुन छ त्यो करारलाई कहीँ पनि मानिन्न।
त्यहाँ नियतको कुरो र नैतिकताको कुरो नै आउँछ होला नि। मैले कानुनी कुरो गरेँ होइन क्या, जेन्टलम्यानमा कानुन अलिक धेरै हुन्छ।
मौखिक करार कहीँ बुझेँ, तपाईँले भनेको कुरा बुझेँ, तर जेन्टलम्यान एग्रिमेन्ट मध्येमा त वान साइड त थिएन होला, अर्को साइड पनि थियो होला, होइन? प्राधिकरण गठन गर्ने बेलामा अर्को पक्षबाट जे अवरोध भयो, फेरि सरकार गठन गर्ने बेलामा त्यसको अर्को परिणाम आयो।
हस्,
त्यसैले हामी के बुझ्छौँ भने यो जेन्टलम्यान एग्रिमेन्ट जेन्टलम्यान नै थियो, होइन?
ल म अलि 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 छिटो आउनु पर्यो। हजुर हस्, अलिक कङ्क्रिट कुरा गर्नु पऱ्यो, अलिक समयको अन्त्यतिर आइसकेका छौँ।
अब भङ्ग भएपछि जेन्टलम्यान रहेन।
ल मलाई भन्नुहोस् कर्णजी, के त अब भन्नुहोस् त, कङ्क्रिट कुरा गर्नु पऱ्यो क्या।
हजुर।
भूकम्प पीडितले यो समयसम्ममा यो घर यसरी बन्छ भन्नु पऱ्यो। अब तपाईँहरूले भन्दाखेरि चाहिँ संविधान कानुनको रूपमा यो अड्क्या चाहिँ यसो गर्न सक्छौँ हामी, संसदको नियमावली बन्न सकेका छैन, संसदीय समितिहरू बन्न सकेका छैनन्, होइन, लाइनमा बसेका न्यायाधीशहरूको नियुक्ति सुनवाई हुन सकेका छैन, उता सर्वोच्च अदालत न्यायाधीश दिनु हुँदैछ, यो जताततै यो खालको यो कियोस भन्छ, यो खालको अवस्थामा छौँ है।
तपाईँको प्रश्नलाई म के भनौँ भने कमीहरू भएका छन्, ढिलासुस्ती भएका छन्, हामीले नै गरेका छौँ। वास्तवमा म दोषारोपण गर्न चाहन्न कसैलाई पनि, हामी सबै त्यसको जिम्मा लिन्छौँ।
सकिन्न भने सरकार छोड्नको लागि दबाब दिनुहोस् तपाईँहरू मिलेर।
म विभिन्न समितिमा छु, तपाईँले भनेका सबै ठाउँमा छु, त्यहाँ हामीले बोलेका पनि छौँ, हामी आफू तयार छौँ। तर म तपाईँलाई विनम्रतापूर्वकै स्वीकार गर्न चाहन्छु कि हाम्रो नेतृत्वको गति धीमा छ, अनि धीमा छ, त्यो कमजोरी हो।
किन त्यस्तो छ? किन हो?
अब म त्यसमा जान चाहन्न, त्यसैमा नजान्नु।
कसले गर्दा धीमा हो?
अब म के भन्छु, तपाईँ देश कसरी बनाउने भन्ने कुरा गर्दै थियो होइन।
जाने त्यसमा पऱ्यो मलाई। केपीजीको कुरो सुन्दा त हिजो के भन्नुहुन्थ्यो, अब केपी ओली जस्तो प्रधानमन्त्री हुनुपर्छ भन्छन् आउँदो प्रधानमन्त्रीले भन्थ्यो, ओलीजी असफल हुनुहुन्थ्यो।
अब हामी होइन तीव्रताका साथ हामी अगाडि लैजानुपर्छ भन्ने मान्यतामा छौँ। उहाँ असफल होइन, असफलताको त प्रश्नै आएको छैन कि।
किन यस्तो भइरहेछ? यो देशलाई असफल बनाइरहनु भएको छ उहाँले, किन हो?
अनि यो सरकार ढाल्ने सरकार बन्ने त्यस्तोमा पनि हामी छैनौँ। नेपाली काङ्ग्रेस प्रतिपक्ष स्वयंले भनिसक्यो, म त्यसमा जान चाहन्न, यो अहिले आवश्यकता पनि छैन। त्यो परिस्थिति पनि बनेको छैन।
नढल्न पर्ने कारण भन्नुहोस् त, यो सरकार नेपाली जनताको टाउकोमा बसिरहनु पर्ने कारण भन्नुहोस् न।
अनि अर्को कोही आउँदा पनि रातारात केही हुँदैन कि, अहिले परिस्थिति त्यस्तो छैन, होइन छैन भने कि परिस्थिति नै त्यो छैन, त्यो खालको वातावरण बनाएको छैन, त्यो खालको कसैको मनस्थिति पनि छैन।
हुँदैन भन्ने तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? गरेर देखाउनुहोस् न, तपाईँको दलले गरेर देखाउनुहोस्। होइन, आफूलाई वामपन्थी र क्रान्तिकारी भन्ने दलले के गर्यो यो मुलुकमा त्यो भन्नुहोस् न मलाई।
त्यता सरकार बनाउने ढाल्नेमा नजाउँ, त्यो त मैले भने त अघि वामपन्थी भन्ने दलले के गर्यो भन्दाखेरि यो देशको राष्ट्रिय स्वाभिमानलाई उच्च बनायो।
कर्णजी, वामपन्थी होइन तपाईँहरू के जनताको बहुदलीय जनवादको प्रणेता सरकारको नेतृत्वमा आफूलाई क्रान्तिकारी नौलो जनवाद भन्ने सारथी होइन त, आफूलाई खाँटी राष्ट्रवादी भन्ने अर्को सारथी, अनि जनताले के पायो सरकारबाट?
होइन, जनताको बहुदलीय जनवादको त्यसका लागि त यो देश जगेर्ना गर्ने, यो देशलाई अगाडि बढाउने आधार तयार पार्यौँ त। म तपाईँले भन्दैछु, एकै पटक त देश बन्दैन नि त। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि हाम्रो चाहिँ जो व्यापार घाटा कसरी कम गर्ने, हाम्रो राष्ट्रिय अर्थतन्त्र कसरी बलियो बनाउने भन्छ, एकदमै बन्दैछ।
ए यो देश बन्दैछ है। त्यसो भए
तपाईँ निराशा नमान्नु, म त्यसै भनेको छैन। हामी गाउँ गाउँ होइन,
निराशा होइन भने म त आशा बाँड्दैछु। यो आशा के तपाईँहरू सक्नुहुन्न, अर्को कोही आएर बनाउँछ यो मुलुक, छिटो छोड्नु पर्यो।
होइन कसैले बनाउँदैन, हामीले बनाउँछौँ, हामीले नै बनाउँछौँ।
अब देखियो खुट्टी देख्दै पत्याइयो होइन।
होइन होइन, एकदम त्यो ढुक्क हुनु न।
कर्णजी यति ढुक्कै देखियो कि है,
त्यो म एकदम आत्मविश्वासका साथ किन भनिरहेको छु भने तपाईँले हामीलाई जनताबाट पृथक मान्छेका रूपमा जो व्याख्या विश्लेषण राजनीतिक पार्टीलाई गर्नु त्यति उचित होइन जस्तो लाग्छ मलाई। किन हामी आधारभूत होइन, हामी आधारभूत जनताको
जनतासँग जोडिएको व्यवहारमा देख्न पाऊँ के, जनताको चुलो नबल्दा तपाईँहरूको आँखामा आँसु देख्न पाऊँ के, म त्यो देख्न खोज्दैछु।
आँसु होइन, हामी आफै पीडित छौँ, हामी आफै पनि पीडित छँदैछौँ। त्यो हामीले त्यसलाई स्वीकार गरेका छैनौँ, त्यसमा हामी कहीँ साँठगाँठमा छैनौँ, मिलोमतोमा छैनौँ।
ल समय कम छ,
अघि एकैछिन त्यसैले म भन्दैछु, अब हामीले के गर्ने त भन्दा हामी पश्चिम सेती बनाउँछौँ, हामी अब पञ्चेश्वर परियोजना बनाउँछौँ, हामी अनि अरे जति जति
एक वर्षमा लोड सेडिङ अन्त्य गर्छौँ, हामी पाइपबाट ग्यास ल्याइदिन्छौँ, हामी बिजुलीबाट हावा निकाल्छौँ, प्रधानमन्त्री ओली भन्ने गर्नुहुन्छ।
होइन, त्यो त हुने चिज हुन्थ्यो, फेरि नगरे कहिले हुँदैन, गरे पनि हुन्छ क्या त्यो।
कहिले हुन्छ आधार खै, आधार खै?
म भन्छु नि त, म तपाईँलाई आधारै दिन्छु। म आफै पनि उद्योग मन्त्रालयमा बसेर काम गरेको मान्छे, मैले पनि 6 महिनाभित्र यो काठमाडौँको ग्यासलाई वितरण गर्ने योजना बनाएर अगाडि जाँदै थिएँ। पाइपबाट हुन्छ हुँदैन, त्यसका प्राविधिक पक्ष छन्। त मैले भन्न खोजेको तपाईँलाई कुरा के हो भने म कसैलाई दोषारोपण नगरिकन म के भन्न चाहन्छु त भन्दाखेरि हामीसँग आधारहरू छन्, आधार निर्माण गरेका छौँ, हामी निराशाको अवस्थामा छैनौँ, हामीसँग साधन स्रोत पनि छ, हामीलाई वैदेशिक शक्तिहरूको प्रशस्त मात्रामा सहयोग पनि छ, त्यसको अधिकतम उपयोग गर्ने तयारी पनि हामी गरिरहेका छौँ।
आफूलाई दोषारोपण गरेर भन्नुहोस् त आफ्नो दललाई। हस्, कहिलेसम्म जनताले राहत महसुस गर्छन्?
र अब हामी 72 सालमा फर्कँदैनौँ, हामी 73 74 हुँदै अगाडि बढ्छौँ, हामी अग्रगामी दिशातर्फ जान्छौँ, एकदम पाउँछौँ।
जनताले स्वाभिमानी जीवन बाँच्न कहिलेदेखि पाउँछन् यो मुलुकमा? कहिलेदेखि पाउँछन्?
होइन, त्यसको
तपाईँहरूको अकर्मण्यता, तपाईँहरूको नालायकीपन हटेपछि पाउँछन्।
यो समाप्त हुँदै जान्छ, समाप्त हुँदै जान्छ, यो समाप्त हुँदै जान्छ।
ल हस्
अहिलेकै राजनीतिक पार्टीहरूमा सुधार भएर यिनीहरूकै योग्यता क्षमता बढाएर हामी एकीकृत भएर हामी अगाडि बढ्छौँ।
हस् हस् हस्, समय छोटो छ।
तपाईँ ढुक्क हुनुहोस्।
ल मिन्जी, अन्त्यमा निकै छोटोमा भन्नुहोस् त, कसरी जानै सक्ने भए प्रतिपक्षले के गर्न सकेन? दोस्त तपाईँको दल प्रतिपक्षमा पनि असफल, हिजो सरकारमा रहँदा नि असफल, दाबी गरेर के हुँदैन।
तपाईँकै दल सरकारमा पनि हुनेवाला केही छैन कर्णजीले भने जस्तो।
होइन, यो त्यसो त हुँदै होइन। होइन, बहुदलीय पद्धति भनेकै विकल्पको पद्धति हो। एउटाले नसक्ने बित्तिकै अर्को आउने हो, अर्कोले नसक्ने बित्तिकै अर्कोले आउने हो।
होइन,
होइन, विकल्पको खराब विकल्प पनि हुनसक्छ, के अरे खराब विकल्प पनि हुनसक्छ, तर कहिलेकाहीँ असल खोजी चाहिँ असल विकल्प खोज्ने हो। होइन, सुन्नु न सुशीलजी, म तपाईँलाई के भन्छु भने यो एबिसी टेलिभिजनको स्टुडियो कसको खराब र असल प्रमाणपत्र दिने निकाय होइन, यो जनता हुन्। सुन्नु हो, म त्यही भन्छु, जसले हेर्दैछन् उनले होइन, उनले मूल्याङ्कन गरेर काङ्ग्रेसलाई त्यही ठाउँमा राखेका छन्। त्यसले जनताले मूल्याङ्कन गरेर एमालेलाई दिने दर्जा, काङ्ग्रेसलाई दिने दर्जा, माओवादीलाई दिने दर्जा दिएका छन्। त्यसैले मेरो आग्रह
पाउनु पर्यो, कालाबजारी हट्नु पर्यो,
स्वाभाविक हो, स्वाभाविक हो। सुन्नु, यसको त चट्ट जादु जस्तो होइन, यसको प्रक्रिया हुन्छ। प्रक्रियामा हामीले केही विलम्बन गऱ्यौँ, हामीले पहिले स्वीकारेका छौँ, होइन, अहिले पनि केही भइराखेको छ। त्यसकारण नै म भन्दैछु, त्यसकारण यो सरकारले गर्नुपर्ने गरी काम गरेन, गति एकदम कम भयो भनेर त हामीले भनिराखेका छौँ। त्यसैले चाँडोभन्दा चाँडो पुनर्निर्माण प्राधिकरणले निर्माण भइसकेको छ, अब कामहरू अगाडि बढाउनु पर्यो, होइन, र चाँडोभन्दा चाँडो संविधान कार्यान्वयनमा अगाडि बढ्न पर्यो र जनतालाई दिने राहत सुविधा तस्करसँग मिलेर होइन, सरकारले स्वतन्त्र रूपले दिन।
हरेक खराब कामको अन्त्यको सुरुवात हुने बेला हो, त्यसो होस्।
73 साल त्यस्तै वर्ष बनाउँछौँ हामी।
बनाउनु पर्यो तपाईँहरूले।
बनाउने एकदम ढुक्क
बनाउनुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै दर्शकवृन्द, आज हामीले छलफल गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद मिन विश्वकर्मा र नेकपा एमाले पोलिटब्युरो सदस्य तथा सांसद तथा पूर्व मन्त्री कर्णबहादुर थापासँग आजको कार्यक्रमको समय सकिएको छ।
हस्, धन्यवाद।
म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।